नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। सर्लाहीको बरथुवामा स्थानीय प्राथमिक स्वास्थ्य केन्द्र मधेस प्रदेश सरकारलाई हस्तान्तरण गर्ने नगरपालिकाको निर्णय विरुद्धको प्रदर्शनमा बरथुवा 5 का जयशंकर शाहको मृत्यु। 19 सेल अश्रुग्यास र 13 राउन्ड हवाई फायर गर्दा पनि प्रदर्शन नियन्त्रणमा नआएपछि स्थानीय प्रशासनद्वारा कर्फ्यू आदेश जारी। सर्वोच्च अदालतले प्रधानमन्त्री प्रचण्डलाई अदालतको अवहेलना मुद्दामा दियो सफाई। न्यायाधीश ईश्वर प्रसाद खतिवडा र कुमार रेग्मीको इजलासद्वारा प्रचण्ड विरुद्धको निवेदनमा माग दाबी नपुग्ने फैसला। नेपालमा रहेको भारतीय दूतावासले 20 करोडसम्मको योजनामा आफू खुसी खर्च गर्न नपाउने प्रधानमन्त्री प्रचण्डको भनाई। सो सम्झौता देशहित विपरीत भएको एमाले सांसद रघुजी पन्तको भनाई। सम्झौता राष्ट्रघाती भएको नेकपा एसका सम्मानित नेता झलनाथ खनालको टिप्पणी। भारतीय विदेश मन्त्री एस जयशंकरसँगको भेटमा चिनिया प्रतिनिधि मण्डल नेपाल आएको विषयमा कुरा नभएको प्रधानमन्त्री प्रचण्डको प्रश्नोक्ति। जयशंकरसँग वान अन वान कुराकानीको क्रममा र डेलिगेसन लेभलमा पनि चिनियाबारे कुनै कुरा नभएको प्रष्टीकरण। नेपाल सरकारसँग भएका महत्वपूर्ण सम्झौताले नेपाली जनतामा सकारात्मक प्रभाव पर्ने भारतीय विदेश मन्त्री एस जयशंकरको भनाई। ऊर्जा क्षेत्रमा सहकार्य र परियोजना कार्यान्वयन गर्न महत्वपूर्ण सम्झौताले भ्रमण सफल भएको दावी। जयशंकर आजै स्वदेश फिर्ता। प्रधानमन्त्रीको स्वकीय सचिवबाट उनकी छोरी गंगा दाहाललाई पदबाट हटाउनु भनेको प्रधानमन्त्रीलाई असफल बनाउन खोज्नु हुने प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यको तर्क। गंगा दाहाललाई पदबाट हटाउनु पर्ने जस्ता आवाज आएकाले यसमा कुनै तुक नरहेको स्पष्टोक्ति। प्रधानमन्त्री असहमत भएको अवस्थामा समेत संवैधानिक परिषदले बैठक बसेर निर्णय गर्न सक्ने कानूनी व्यवस्थाको एमालेद्वारा प्रस्ताव। विधेयकमाथि शुक्रबारबाट प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा दफावार छलफल सुरु। गाउँमा विकास र सुविधा पुगे पनि रोजगारी तथा आमदानी नहुँदा मानिस नबसेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। गाउँमा बिस्तारै विकास पुगे पनि सम्मानजनक रोजगारीको अवस्था भने नरहेको जिकिर। जलवायु परिवर्तनको विषयलाई नजरअन्दाज गरेर बस्ने छुट नेपाललाई नभएको सहरी विकास मन्त्री सीता गुरुङको भनाई। असरको क्षति नेपालले भोग्नुपर्ने भएकाले त्यसको न्यूनीकरणका लागि बाह्य लगानी भित्र्याउने कुरामा ध्यान दिनुपर्नेमा जोड। भ्रष्टाचार मुद्दामा कसुरदार ठहरिएको व्यक्तिलाई शुल्क बुझाएर कैद बापतको सजाय छुट हुन नसक्ने भनी सर्वोच्च अदालतद्वारा व्याख्या। अरू कसुरमा एक वर्षभन्दा कम सजाय भएमा शुल्क तिरेर कैद बस्न नपर्ने सुविधा हुने भए पनि भ्रष्टाचार मुद्दामा कसुरदार ठहरिएकाहरू कैद नै बस्नुपर्ने। राजनैतिक हस्तक्षेपका कारण न्यायाधीश नियुक्तिमा प्रभाव परेको पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको भनाई। कानून व्यवसायीले वकालत गर्दा दरिलो रूपमा तथ्यमा टेकेर बहस गर्ने हो भने न्यायाधीश बाहेक कसैले हस्तक्षेप नगर्ने जिकिर। केन्द्र सरकारको कारण संघीयता कार्यान्वयनमा ढिलाइ भएको लुम्बिनीका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीको गुनासो। जितगढी किल्लाको संरक्षणका लागि प्रदेश सरकारले पनि सहयोग गर्ने बाचा। जितगढी किल्ला राष्ट्रिय स्वाभिमान र पहिचानको महत्वपूर्ण स्थल रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह शुक्रबारदेखि सुरु धरान डे उत्सवको उद्घाटन गर्न धरानमा। प्रधानमन्त्री प्रचण्डले मेयर हर्क साम्पाङको निम्तो अस्वीकार गरेपछि प्रधानमन्त्रीले धरानलाई हेपेको भन्दै आक्रोशित मेयर साम्पाङले कार्यकक्षबाट प्रधानमन्त्री राष्ट्रपतिको तस्विर हटाए। काठमाडौँका मेयर बालेनले धरानका मेयर साम्पाङले सुरु गरेको श्रम संस्कृतिको गरे प्रशंसा। रुख बिरुवा जोगाउन धरानले गरेको कामबाट देशले सिक्नुपर्ने। 4-6 लेनको सडक बनेको देख्दा खुसी लागेको, तर कतिपय कुरामा धरान जस्तो छ त्यस्तै रहनुपर्ने भन्दै संस्कार जोगाइराख्न अनुरोध। धार्मिक भावनामा आँच पुर्याएको भन्दै पर्यटन मन्त्री सुदन किराँती विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा ध्रुव राज लुइटेलको जाहेरी निवेदन। क्रिस्चियन धर्मको प्रचारक जस्तो बनी अन्य धर्मप्रति हेय तथा भेदभाव पुर्याएकाले पक्राउ गरी 3 वर्ष कैद र 20,000 जरिवाना गराउन माग। हालसम्म 3 पटकमा 26 किलो सुन तस्करी गरेको र एक पटक आउँदा 70,000 पाउने गरेको 14 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका गोर्खाका चन्द्र घलेको बयान। दुवैबाट कानूनी प्रक्रिया पूरा गरी भन्सार तिरेरै सुन ल्याउने गरेको उल्लेख। पर्यटन बोर्डमाथि प्रतिनिधि सभा सांसद प्रभु शाली पोखे आक्रोश। पछिल्लो समय बोर्डले उद्देश्य अनुसार काम नै गर्न नसकेको दावी। बजेट बढीभन्दा बढी अन्तर्राष्ट्रिय बजारमा प्रचार प्रसारमा खर्च गर्नुपर्ने भए पनि बोर्ड सानातिना राजनीतिक तथा व्यक्तिगत स्वार्थमा लागेको आरोप। त्रिवी उपकुलपतिको विज्ञापन सच्याएर पुनः प्रकाशित गर्न प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशन। योग्य मान्छेहरू छनौटको ढोका बन्द हुन सक्ने भन्दै त्रुटिपूर्ण प्रावधान पूर्व पदाधिकारीको अनुभव हटाएर पुनः प्रकाशित गर्न आग्रह। त्रिवीको उपकुलपति नियुक्ति खुला प्रतिस्पर्धा मार्फत गरिने भनी आवेदन माग गरे पनि घुमाउरो पारामा आफू अनुकूल मान्छे नियुक्त गर्न सरकार अग्रसर भएको भन्दै एमाले निकट अनेरा सोभियुको आपत्ति। उल्लेखित प्रावधानले त्रिवीको स्वायत्तता र गरिमा कायम गर्न नसक्ने आशंका।
केएमसीका आवासीय चिकित्सक डाक्टर विश्व दाहालमाथि लगाइएको निलम्बन तुरुन्त फिर्ता लिन नेपाल चिकित्सक संघको माग। निलम्बन अविलम्ब फिर्ता लिएर अध्ययन अध्यापनका लागि अगाडि नबढाएको खण्डमा आन्दोलनका कार्यक्रम सार्वजनिक गर्न बाध्य हुने चेतावनी। एनसेल खरिद बिक्रीमा भ्रष्टाचार भएको भन्दै मानवाधिकार तथा शान्ति समाजका वीरगञ्जमा प्रदर्शन। एनसेल खरिद बिक्रीबारे विश्वसनीय न्यायिक छानबिन आयोग गठन हुनुपर्ने र घोटालामा संलग्न प्रधानमन्त्री एवं पूर्व प्रधानमन्त्रीहरूलाई समेत कारवाही गर्न माग। काठमाडौँ उपत्यका मेलम्ची खानेपानी संघर्ष समिति ललितपुरद्वारा आज पनि प्रदर्शन। प्रदर्शनकारीले पानीको माग पूरा गर्न, पानीमा चलखेल तुरुन्त बन्द गर्न लगायत माग राखी पाटन दरबार स्क्वायरमा दबावमूलक र्याली निकाले। राइड सेयरिङ एप टुटलका संस्थापक शिक्षित भट्ट पक्राउ। प्रतिलिपि अधिकारको उल्लङ्घन गरेको र आपराधिक विश्वासघात गरेको आरोप। साथीहरू बीचकै विवाद जस्तो देखिएकाले अर्को पक्षलाई बोलाएको प्रहरीको भनाई। सशस्त्र प्रहरीद्वारा प्रहरी निरीक्षक इन्सपेक्टर सहित भान्सेसम्म गरी 288 जनाको आवेदन माग। योग्यता पुगेका इच्छुक उम्मेद्वारहरूले माघ 21 गतेसम्म नियमित र दोब्बर दस्तुर बुझाएर माघ 28 गतेसम्म आवेदन भर्न सक्ने। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको कार्य संघीय सरकारलाई नै जिम्मा लगाउने काठमाडौँ भ्याली मेयर्स फोरमको छैठौं बैठकको निर्णय। सरकार र नेप वेस्ट बीचको सम्झौता कार्यान्वयन हुन नसकेकाले सरकारलाई नै फोहोर व्यवस्थापनको काम गर्न आग्रह। पशुपति आर्यघाट क्षेत्रको बागमती नदी किनारमा हुने आरती र कोट क्षेत्रमा हुने दीप प्रज्वलनको भिडियोमाथि कपिराइट लाग्ने सूचनामा संलग्नता नरहेको पशुपति क्षेत्र विकास कोषको स्पष्टोक्ति। सूचनाप्रति कोषको असहमति, सहमति तोड्न कोषको बैठक बस्नुपर्ने कार्यकारी निर्देशक लक्ष्मी पुनको भनाई। रोजगार अनुमति प्रणाली इपिएस कोरिया शाखा कार्यालयको निर्देशकमा मैया कडेल नियुक्त। पछिल्लो बालकुमारी घटनापछि निलम्बित गुरुदत्त सुवेदीको स्थानमा मन्त्रालयले कडेललाई निर्देशकमा नियुक्त गरेसँगै कार्यालयमा हाजिर। रसियाका होटलमा आकर्षक तलब हुने प्रलोभन देखाउँदै ठगी गर्ने कार्यमा संलग्न आलास्का ट्राभल्सका सञ्चालक गोर्खाका अर्जुन श्रेष्ठ भनिने अर्जुन सुनार र सोलुखुम्बुका शेखर राई भनिने शेरबहादुर राई पक्राउ। 6 लाख असुलेर त्यहाँ पुर्याएपछि सेनामा भर्ती गराउन खोजेको आरोप। सरकारले तोड्यो समयमा काम सम्पन्न नगर्ने दुई निर्माण कम्पनीसँगको ठेक्का सम्झौता। श्री देव निर्माण एन्ड सप्लायर्स प्राली गढी 6 सुनसरी र श्री डाइनामिक कन्स्ट्रक्सन तारकेश्वर काठमाडौँको ठेक्का तोडियो। बिजुली खरिद बिक्री सम्झौता गर्न नआएका 15 आयोजनाका प्रवर्धकलाई विद्युत प्राधिकरणले रोल क्रमबाट हटायो। आवश्यक कागजात नबुझाएका धेरैजसो नदी प्रवाही प्रकृतिका आयोजनाको कुल क्षमता 215 मेगावाट, 228.858 मेगावाट क्षमताका 6 आयोजनालाई भने रोल क्रममा समावेश। लोडसेडिङका बेला डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेको भन्दै प्राधिकरणले काटेका छुट बिल फिर्ता लिन प्राधिकरणका सम्बन्धित कार्यालयहरूमा उद्योगीहरूको निवेदन। छुट रकम दाखिला गर्ने पत्र, निर्णय एवं बक्यौता अभिलेख त्रुटिपूर्ण रहेको दावी। चितवनको नारायणी लिफ्टद्वारा हिउँदमा पनि पानी छाड्न थालियो। एक दशकपछि सो लिफ्टको बी क्यानलबाट लङुक, कैलाशनगर र मंगलपुर क्षेत्रमा सिँचाइ गर्ने गरी पानी छाडियो। नदीमा पानीको सतह भएसम्म यस वर्षदेखि हिउँदमा पनि पानी छाडिने। जलविद्युत आयोजनाहरूलाई बक्यौता रोयल्टी फरक फरक गर्न 15 दिनको अल्टिमेटम। यो नियम 1 मेगावाट भन्दा माथि जडित सबै क्षमताका जलविद्युत आयोजनाको हकमा लागू हुने। रोयल्टी अहिले 3वटै तहका सरकारमा बाँडफाँड समेत हुँदै। 1200 मेगावाटको बुढीगण्डकी जलविद्युत आयोजनालाई सार्वजनिक निजी साझेदारीमा तत्काल अगाडि बढाउनु पर्ने नेपाल चेम्बर अफ कमर्सको भनाई। आर्थिक विकासका लागि जलविद्युत, पर्यटन, कृषि र सूचना प्रविधिलाई उच्च प्राथमिकतामा राखेर नीति योजना तर्जुमा हुनुपर्नेमा जोड। यस वर्ष धानको उत्पादन 50% घट्ने वाणिज्य सचिव नारायण प्रसाद शर्मा दुवाडीको हचुवा दावी। खाद्य मौजदातमा नेपाल असहज अवस्थामा रहेको दावी। समग्र कृषि र धान उत्पादनमा सुधार आउँदा आर्थिक वृद्धिमा टेवा पुग्ने सरकारका अन्य निकायहरूको भने अपेक्षा। आज सुनचाँदीको भाव स्थिर। छापावाल सुनको भाव आज प्रति तोला 1,19,500 रुपैयाँ र चाँदी पनि प्रति तोला 1450 रुपैयाँमै कारोबार। म्याग्दीको मंगला गाउँपालिका 5 कैलाश फाटमा झाडीले भरिएको बगरलाई खेलमैदानमा परिणत। सार्वजनिक जमिनमा तटबन्ध गरी खेलमैदानलाई श्रमदान मार्फत स्तरोन्नति गरी सञ्चालन। खेलमैदानमा पालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता समेत सञ्चालन। नेपाल क्रिकेट संघ क्यानद्वारा दक्षिणी अफ्रिकामा हुने आइसिसी अन्डर-19 विश्वकपका लागि देव खनालको कप्तानीमा रहेको 15 सदस्यीय टोलीको विदाई। नेपालले पहिलो खेल जनवरी 21मा न्युजिल्यान्ड विरुद्ध खेल्ने। भारतले नेपाललाई टी20 विश्वकप क्रिकेटको तयारीका लागि आवश्यक सहयोग गर्ने। टोलीलाई विश्वकपमा छनौट भएकोमा बधाई दिँदै विश्वकप तयारीका लागि सहयोग गर्ने भारतीय विदेश मन्त्री एस जयशंकरको वचन। भारतलाई पछि पार्दै अस्ट्रेलिया आइसिसीको टेस्ट क्रिकेट वरीयताको शीर्ष स्थानमा उक्लियो। इङ्ल्यान्ड, दक्षिण अफ्रिका र न्युजिल्यान्ड क्रमशः तेस्रो, चौथो र पाँचौं स्थानमा यथावत। टेस्ट वरीयताको ब्याटरतर्फ न्युजिल्यान्डका केन विलियमसन र बलिङतर्फ भारतका रविचन्द्र आश्विन शीर्ष स्थानमा यथावत।
वर्षौंदेखि शत्रुतापूर्ण सम्बन्ध अघि बढाइरहेको उत्तर र दक्षिण कोरियाबीच फेरि तनावपूर्ण अवस्थाको सिर्जना। उत्तर कोरियाली सेनाद्वारा दक्षिणमा गोलाबारी, द्वीपमा रहेका बासिन्दालाई तत्कालै निस्किएर अन्यत्र जान चेतावनी जारी। उत्तरको तर्फबाट उत्तेजना बढाउने काम भएको भन्दै दक्षिणद्वारा निन्दा। उत्तर कोरियामा नेता किम जोङ उनको मृत्युपछि उनकै कान्छी छोरी उत्तराधिकारी बन्ने दक्षिण कोरियाको गुप्तचर एजेन्सीको खुलासा। जुएले किम पछि शासन गरे गहिरो पितृसत्तात्मक र पुरुष प्रधान उत्तर कोरियाको पहिलो महिला शासक हुने। इन्डोनेसियाको पश्चिम जावा प्रान्तमा दुईवटा रेल एक आपसमा ठोकिँदा रेल चालक, उनका सहायक र एक कर्मचारीको मृत्यु। रेल एक आपसमा ठोकिँदा अन्य 10 जना भन्दा बढी घाइते। इजरायलले गाजावासीलाई बसाई सर्न गरेको आह्वान चिन्ताको विषय रहेको राष्ट्रसङ्घको भनाई। इजरायली सेनाले हमाससँग जारी युद्धका क्रममा गाजापट्टिबाट कम्तीमा 51 प्यालेस्टाइनी महिलालाई पक्राउ गरेको प्यालेस्टाइनको दावी। इजरायलद्वारा युद्धपछि गाजाका लागि आफ्नो योजनाको प्रारूप तयार। युद्धपछि गाजामा सीमित प्यालेस्टाइनी शासन हुने रक्षा मन्त्री ग्यालान्टको दावी। इजरायलको फोर कर्नर प्लान योजना सार्वजनिक हुँदै गर्दा गाजामा आक्रमण जारी। 24 घण्टामा 125 जनाले ज्यान गुमाउँदा 300 बढी घाइते। इरानमा बुधबार गरिएको श्रृङ्खलाबद्ध बम विस्फोटको जिम्मेवारी इस्लामिक स्टेट समूह आइएसले लियो। बम आक्रमण हुँदा 84 जना मारिए। हालैका वर्षहरूमा आइएसले इरानमा नागरिक र सुरक्षा बलहरूमाथि आक्रमण गर्दै। जापानमा शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेहरूको संख्या 92 पुग्यो। 242 जना अझै बेपत्ता, 200 भन्दा बढी घरहरू ध्वस्त। जीवन बचाउने प्रयास र लाइफलाइन आपूर्तिलाई अधिकतम बनाउन सबै उपलब्ध स्रोत परिचालन। युरोपेली मुलुक स्विडेनमा 25 वर्ष यताको बढी चिसो तापक्रम 0 देखि -40 डिग्री सेन्टिग्रेडसम्म झर्यो। धेरै राज्यहरूमा विद्यालय बन्द। पश्चिमी युरोपको नार्डिक क्षेत्रमा विगत 3 दिनदेखि अविरल वर्षाका कारण एकजनाको मृत्यु। अमेरिकी सर्वोच्च अदालतलाई कोलोराडो अदालतको हालैको फैसलालाई नमान्न अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको आग्रह। राज्यको 2024 राष्ट्रपतिको प्राथमिक मतपत्रबाट हटाउने कोलोराडोको निर्णय। युरोपेली संघ ईयूद्वारा प्रमुख रुसी हिरा खानी कम्पनी, विश्वको सबैभन्दा ठूलो हिरा उत्पादक अलरोसा र यसका प्रमुख कार्यकारी अधिकृत पावेल मारिनिचेवमाथि प्रतिबन्धको घोषणा। ईयूले मस्कोमा हालसम्म 12 चरणको प्रतिबन्ध लगायो। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथमा उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।